2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
ठेकदारको ढिला सुस्तीमा आक्रोश, खुट्टा भाँच्ने, रुखमा बाँध्ने, 1 करोड जरिवाना, गगन थापालाई सोध्ने पो हो कि?
सार्वजनिक खरिद ऐनमा सुधार नगरिकन समयमा सडक बनाउने कुरा सम्भव छैन। यस्ता निर्माण समयमा सडक बनाउनलाई मात्रै हामीले काम गरेर हेरेको कम्तीमा पनि 41वटा कानुनमा चलायो भने मात्रै समयमा सडक बन्न सक्ने हुँदो रहेछ।
मुगलिन सडक आयोजनाको अनुगमन गर्दै गर्दा भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले भने, यो बिजुलीको पोल सार्ने कन्ट्र्याक्टर धरतीमा कहाँ छ? खोजेर लिएर यहीँ राख्नुहोस्, काम गर्दैन भने खुट्टा भाँचिदिनु, मतलब भएन।
यिनीहरूको जो पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन, त्यसले काम गर्दैन भने खुट्टा भाँच्दिनु, मतलब भएन। यिनीहरूले चाहिँ चाँडैभन्दा चाँडै पोल सार्नु पर्यो। यहाँको पब्लिकले धेरै दुःख पायो है, यिनीहरूलाई काम गराउनु पर्यो राम्रोसँग। यो पोलको है, बिजुलीको पोलको।
देशको पूर्वदेखि पश्चिमसम्म निर्माणाधीन सडकहरूको अवलोकन गर्नु भनेर हिँडेका मन्त्री लम्सालले धादिङ खण्डमा त्यहाँको बिजुली पोल नसारेको कारण काम रोकिएको जानकारी पाएपछि आक्रोशित भएर यस्तो प्रतिक्रिया दिएका थिए। मन्त्री लम्सालले त्यसो भन्दै गर्दा उनको साथमा धादिङका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख र आयोजना प्रमुखहरू सँगै थिए। यस विषयमा संसदमा पनि प्रश्न उठेको छ भने निर्माण व्यवसायीहरू त्रसित बनेको खबर नेपाल प्रेस अनलाइनले लेखेको छ। त्यस्तै धादिङकी सिडिओले मन्त्रीज्यूको आशय ढिलासुस्ती नहोस् भन्ने भएको बताएकी छिन्। उनले खुट्टा भाँच्नु भनेको आफूले नसुनेको पनि दावी गरेकी छिन्। त्यस्तै निर्माण व्यवसायीहरूले काम छिटो गर्नको लागि मन्त्रीले कर्मचारी तन्त्रलाई झकझकाउनु कुरा स्वाभाविक भए पनि काम नगर्ने ठेकदारको खुट्टा भाँच्ने भनेर निर्देशन दिनु गैर कानुनी भएको बताएका छन्। निर्माण व्यवसायी महासंघका एक पदाधिकारीले मन्त्रीको अभिव्यक्तिप्रति आपत्तिजनक रहेको भन्दै टिप्पणी गरेका थिए। ठेकदारले सम्झौता बमोजिम काम नगरेको खण्डमा कानून अनुसार कारवाही गर्न सकिने हुँदाहुँदै पनि मन्त्रीले त्यसरी आक्रोश पोख्न नहुने उनीहरूको भनाइरहेको छ। धादिङको प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे गौतमले सडक अनुगमनका क्रममा भौतिक मन्त्रीले छिटो काम गर्न निर्देशन दिएको मात्रै बताएकी छिन्। सार्वजनिक भएको भिडियोमा प्रष्ट रूपमा खुट्टा भाँचिदिनु भनेको सुनिएको भए पनि उनले मन्त्रीको आशय त्यस्तो नभएको भनेर बचाउ गरेकी छिन्। कुनै पनि बहानामा काम ढिलो नहोस्, कतै अवरोध भएमा सह्य हुँदैन भनेर मन्त्रीले भन्न खोजेको कुरा उनले बताएकी छिन्। यसअघि वर्तमान प्रधानमन्त्री बालेन शाहले चुनावको प्रचारको क्रममा भाषण गर्दा ठेकदारहरूको कारणले काममा ढिलासुस्ती भएको बारेमा अभिव्यक्ति दिएका थिए। पश्चिम नेपालमा बोल्दै गर्दा उनले ठेकदारलाई रुखमा बाँधेर भए पनि काम गर्न लगाउनु पर्ने भनेर दिएको अभिव्यक्तिको त्यसबेला विरोध पनि भएको थियो। देशभरका ठेकदारहरूको ढिलासुस्तीको कारणले आक्रोशित हुने गरेकोमा दिएको सो अभिव्यक्तिपछि चुनाव ताका नै नेपाली कांग्रेसका सभापति गगन थापाले बालेनले चुनावको प्रचारको क्रममा सो बेला बोलेको कडाई भनाइलाई चुनौती दिएका थिए। उनले ढिलासुस्तीको समस्या ठेकदारलाई कारबाही गरेर मात्र समाधान नहुने बताएका थिए। उनले विभिन्न कानूनहरूलाई संशोधन गरेर मात्र यी ढिलासुस्तीलाई कम गर्न सकिने त्यसबेला बताएका थिए।
सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ।
खासमा जेएनजी आन्दोलन हुनुभन्दा अगाडिसम्म नेपाली कांग्रेस सत्ताधारी पार्टी थियो। गगन थापाको आफ्नै सरकार हुँदा पनि उनले ती कानुनहरू परिवर्तन गर्न किन पहल गरेनन् भनेर उनीमाथि प्रश्नहरू सोधिएको थियो। अहिले भने रासोपाकै बहुमतको सरकार रहेको छ। त्यस्तै यसैबीच अर्को समाचार आएको छ सभामुख डीपी अर्यालको। संसद भवन निर्माणमा भएको ढिलासुस्तीको विरुद्ध आक्रोश व्यक्त गर्दै उनले दैनिक 1 करोड जरिवाना तिराउने चेतावनी दिएको समाचार पनि आएको छ। गत जेठ 15 गते बजेट समेत सोही निर्माणाधीन हलबाट सार्वजनिक गर्ने भनेर बताइएको भए पनि अन्तिम समयमा सो भवन तयार नभएको हुनाले बजेट भाषण गर्न सकिएको थिएन। त्यसको 2 हप्तापछि असार 1 गते सभामुखले सो भवनको निरीक्षण गरेका थिए। त्यसबेला पनि सो भवन तयार भई नसकेको देखेर सभामुख अर्यालले असन्तुष्टि व्यक्त गरेका हुन्। उनले कहिले तयार हुन्छ अन्तिम मिति दिनको लागि ठेकदारलाई निर्देशन दिएका थिए।
सो निर्धारित मितिमा भवन तयार नभएमा उनले हरेक दिन 1 करोड रुपियाँ जरिवाना तिराउने चेतावनी पनि दिएका हुन्। सभामुखले शहरी विकास मन्त्री र सचिवलाई तत्काल बोलाएर काम गर्न निर्देशन दिँदै भनेका थिए, रात दिन काम गरेर भए पनि बोलेको कुरा त पुर्याउनु पर्यो नि। बहाना बनाइरहनुहुन्छ, तपाईहरूले हामीलाई नटरेको होला, यो त अपमान भएन र राष्ट्रकै अपमान हो यो। अब मलाई निष्कर्ष चाहियो, यहाँ म टेक्दा पनि टेक्दिनँ भनेर उनले आक्रोश व्यक्त गरेका थिए।
यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
अहिले सत्ताधारी पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै छ। रुखमा बाँध्नुपर्छ भन्ने बालेन शाह अहिले प्रधानमन्त्री छन् भने खुट्टा भाँच्नुपर्छ भन्ने सुनिल लम्साल अहिले भौतिक पूर्वाधार मन्त्री छन्। त्यस्तै डिपी अर्याल अहिले सभामुख रहेका छन्। सरकार बहुमतको छ, झन्डै 2/3 छ। यस अवस्थामा सरकारी अधिकारीहरूले ठेकदारहरूलाई धम्क्याउनुको सट्टा खुरुखुरु कानुन संशोधन गरेर कानुनी रूपमा नै उनीहरूको ढिलासुस्ती कम गर्न लाग्नुपर्ने होइन र? कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गगन थापाको सहयोग पो चाहिएको हो कि? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
अहिले हामी छलफलमा बहसमा सुनिरहेका छौँ, म रुखमा लगेर बाँधिदिन्छु, काम गरेन भने उल्टो झुन्डाइदिन्छु, हैन? हामीले अहिले सुनिरहेको ल्याङ्ग्वेजहरू। सडक समयमा बनाउनका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ। त्यो कानुन हिजो किन हिजोको बेलामा त्यही कानुनले काम गर्छ भनेर हिजो पार्लियामेन्टहरूले त्यो कानुनहरू बनाए। कतिपय कानुनहरू त के छ, त्यो सनसेट क्लज लगाएर सकाइदिनु पर्नेछ। कतिपय कानुनहरू कस्तो छ, हाम्रो संविधान बनाउनुभन्दा पहिलाका कानुनहरू छ। ती सबै कानुनहरूको लङ लिस्ट आइडेन्टिफाई गरेका छौँ। कुन कुन कानुन खारेज गर्ने, कुन कुन कानुन परिमार्जन गर्ने, कुन कुनलाई मर्ज गर्ने, यो सबै काम हामी एक वर्षभित्र गर्छौँ। तर एक वर्षभित्र गर्नको लागि हाम्रो पार्लियामेन्टले वर्षमा जम्मा एउटा कानुन बनाउँछ। मैले कुरा गरेको त 300वटा कानुनको भइसक्यो। कसरी गर्छौँ? हामी फास्ट ट्र्याक लेजिस्लेसनको प्रोसेसबाट जान्छौँ। त्यो कसरी जान्छौँ? त्यसको लागि पार्लियामेन्टलाई दिने बजेट कति बढाउनुपर्छ, पार्लियामेन्टभित्र नयाँ युनिट बनाउनुपर्छ, पार्लियामेन्टभित्र अनुसन्धान केन्द्र बनाउनुपर्छ, पार्लियामेन्टलाई बजेट दिने कुरामा हात बाँधिएर अनि संसदीय समितिहरूलाई पङ्गु बनाएर अनि त्यो संसद चाहिँ केवल गएर दिनभरि गएर चाहिँ छलफल बहस गर्ने तर परिणाम ननिस्कने ठाउँ बनाएर हुँदैन।
विपक्षी बेन्चतर्फका मान्य सदस्यहरूले सदन नचलाउनुहोस् भनिरहनु भएको छ। सबै दलले आफ्नो कुराहरू राखिसक्नुभयो अनि सत्तापक्षबाट विपक्षीबाट पनि आकस्मिक समयमा समय माग्नु भएको छ। त्यो पनि जनताकै मुद्दा होला। जनताकै मुद्दाको विषयमा अन्य सार्वभौम सांसदहरूले बोल्न चाहँदाखेरि उहाँहरूलाई समय नदिने। मैले त विपक्षी बेन्चतर्फ सबैलाई समय दिएँ, यहाँहरूले आफ्नो कुरा राख्नुभयो। अन्य मान्य सदस्यहरूले पनि